भोलि कसले देखेको छ? त्यसैले आज यानि वर्तमानलाई मिठो बनाऊ। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा सधैँ उपस्थित भएकी छु म तपाईँकी साथी अम्बिका। मनका तिनै कुराहरू हजुर रहने गर्दछ कार्यक्रममा, जो तपाईँ उसको वा उनको सामिप्यमा भन्न सक्नुहुन्न। त्यसो हो भने कार्यक्रम मनका कुरा तपाईँको आफ्नो कार्यक्रम सम्झनुहोला भन्दै आज पनि केही साथीका मनका कुरा लिई उपस्थित भएकी छु। सुरुवातमा राख्न चाहन्छु मुकेशको आवाजमा रहेको यो गीत पल पल दिल के पास। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरामा आजको लागि यो पहिलो मनको कुरा अनिल बान्तवा राईजीले दीक्षा राईजीलाई लेख्नुहुन्छ यसरी। मनका कुरा, दीक्षा कति राम्री हौ, सुन्दरताले लट्ठे बनाउने तिम्रो त्यो सुन्दरताको पुजारी म अब के गरौँ भन, म जस्तै कति होला तिम्रो लागि मरी मेट्ने। यति भन्न चाहन्छु, अलिकति ढाकी हिँड तिम्रो त्यो सुन्दरतालाई, बस यति भन्छु। उही अनिल बान्तवा राई। प्रकृतिले हरेक दिन एउटा उपहार दिनुभएको छ जसलाई आज भनिन्छ र त्यही आजमा तपाईँ आफ्नो मनको कुरा गुम्साएर नराख्नुहोस्, खुलेर आफ्नो मनको कुरा भन्नुहोस्। जो मान्छे खुलेर आज वर्तमानमा बाँच्छ, हाँस्छ, उसैले तिहार मान्दछ। हरेक दिन तिहार नै हो रे, नत्र भने क्यालेन्डरका डेट्स मात्र हुन्छ भनेर भन्छन्। त्यसैले आज अर्थात् वर्तमानमा रमाऊ भन्दै अबलाई फेरि पनि मनको कुरा यो हेमचन्द्र रेग्मीजीले सुनिता केसीजीलाई लेख्नुहुन्छ यसरी। मेरी सुनिता, तिमीलाई अझै कति वेट गरौँ? हाम्रो प्रेम यात्रा 14 वर्ष पुरा भई 15 वर्ष भयो, अझै पनि कति कुरौँ? अब चाहिँ म थाकेको छु तिम्रो प्रतीक्षामा, त्यसकारण अब बिहे गर्ने निर्णयमा पुगौँ न है। उही हेमचन्द्र रेग्मी।